ओके गाइस, अब हामी फर्किँदैछौँ है। अब हामी यहाँ फर्किन्छौँ, त्यही भएर चाहिँ तपाईँहरूलाई एकदमै गाइस फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा र सम्पूर्णलाई फेरि दर्शक नमस्ते भन्दै आजको भ्लग भने फेरि म इकियाकोतर्फ जाँदैछु र आज भने मेरो ड्युटी यहाँ रिगेमा परेको छ, यो गेवालदन क्याम्प, र त्यही भएर गर्दाखेरि म यता आउँदैछु। र सो गाइस त्यही भएर चाहिँ यो भित्रको बाटो छिर्दाखेरि झन् जाममा परियो है, केही छैन। फेरि अझै फेरि तेल पनि फेरि एकदमै जिरो हुनु है, अनि त्यही भएर मैले तेल लाउनुको लागि पनि मैले अब यहाँबाट क्रस भएर निक्लिनु पर्ने बाध्यतै भयो। सो त्यही भएर म इकियाको भित्रको बाटो हुँदै अब म तपाईँहरूलाई देखाउनेछु अहिले यो यात्रा यहाँको बाटो। र म अब पर तेल हाल्नु पनि जानु पर्यो। तेल हालिसकेपछि म फेरि यात्रा गर्नुपर्नेछ। सो अहिले भने म यसरी छ, यहाँ चाहिँ अलिकति बाटो खराब है, केही छैन, कहिलेकाहीँ बाटो यस्तै हुन्छ यात्रा गर्दै जाँदाखेरि। र म जाँदैछु, निक्लिँदैछु, बाटो एकदमै डेन्जर, गट्टा छ, त्यही भएर चाहिँ बिस्तारै स्लो ड्राइभ पनि गर्नुपर्ने हुन्छ। मैले तेल हाल्नुलाई फेरि यतै मोड्नु पर्ने भयो है, धेरै अघि उता क्रस भएको भए त यस्तो दुःख नहुने थियो। केही छैन, म जसरी भए पनि पार गरेरै छाड्छु भन्ने मेरो चाहिँ मनमा सोचाइ छ र पनि म जाँदैछु। म जाँदैछु है टाढासँगले। र अहिले जति पनि समस्या आइरहेछ कुवेतमा, इलिगल खुलेको छ र त्यो टाइम सकेर 3 महिनाको टाइम सकेर पनि फेरि 15 दिन थप गरेको छ। अब कतिपय अब साथीभाइहरू अटेर गर्दैछ होइन, मान्नु भएन, कुवेतको नियमलाई अझै पनि तोड्न खोज्दैछ होइन। त्यसो नगर्नु होला होइन। बारम्बार कुवेत गभर्मेन्टले चाहिँ तपाईँको बारम्बार विज्ञप्ति निकालेको निकालेको छ होइन, त्यो कुराहरू बुझ्नु भएको छैन। अझै पनि कतिपय नेपाली दाजुभाइहरूले चाहिँ ए यतिकै सकिन्छ, पेलेरै जान्छौँ, पेलेरै बस्छु भन्ने सोचेको होला है। पहिला पो अब विज्ञप्तिहरू निकाले पनि त्यसरी फाइन तिराउँछु, यस्तो गर्छु भन्ने कुराहरू गरेको थिएन र अहिले चाहिँ फाइनहरू पनि तिराउँछु भनेर पुरै गभर्मेन्ट पुरै बगैत चाहिँ होइन मिटिङ छलफल बसेर बहस गरेर चाहिँ सबै कुटनीति जति पनि छ यहाँको सङ्घ संस्था जति पनि छ नेपाल एम्बेसी दूतावासमा चाहिँ एकदम सहकार्य गरेर चाहिँ तपाईँको यो निर्णय गरेर चाहिँ अहिले यो इलिगल खुलेको खास चाहिँ होइन। अब कतिपय अटेर गरेर बसेको छ होइन। यो इलिगलले चाहिँ धेरैलाई मार्का, भोलिको मार्का पर्छ भन्ने ज्ञान भएकोहरू चाहिँ धेरै नै निक्लिसक्यो होइन। धेरैले छुटकारा पारेर चाहिँ तपाईँको अब टिकट काटेर आनन्दले गयो होइन, एकदमै ध्यानपूर्वकले सँगले गइयो, छानबिन गरेर गइयो होइन, आउनु पनि पाइहाल्छ। त्यो भएको गर्दाखेरि धेरैजनाले छोडिसक्यो र कतिपय साथीभाइहरू अझै पनि अटेर गरेर बसेको देखेँ मैले है। त्यो चिजहरू नगरिदिनु होला होइन। भोलि दिनमा साह्रो गाह्रो पऱ्यो भने गुहार माग्ने हामी सङ्घ संस्था हामी जस्तोलाई नै हो होइन। त्यो भएको गर्दाखेरि म चाहिँ के हुन्छ भने अझै पनि अटेर गरेर बस्नुहुन्छ भने म चाहिँ अब दिनमा देख्यो भने र मैले पत्ता लगाएँ भने म सिधै पुलिस पठाइदिन्छु है। म चाहिँ सिधै हो, किनभने अब दया माया गरेर साथीभाइलाई, किनभने भोलि दिनमा अभर पऱ्यो भने त रुँदै आउने त त्यही हो नि त होइन। रुँदै आउने त हामीलाई नै गुहार्ने हो, साथीभाइ सङ्घ संस्थालाई गुहार्ने हो नि त होइन, नेपाल दूतावासलाई गाली गर्ने हो नि त होइन, भोलि दिनमा अप्ठ्यारो पऱ्यो भने त। त्यो भएकोले गर्दाखेरि जति पनि हुनुहुन्छ इलिगल अझै पनि अटेर गरेर बस्नुभएको होइन, ए यत्रो रुममा लगानी गरियो, अब यो रुम छोडेर कहाँ जानु, यत्रो रुम लगानी गरिरहेछ, होस् पक्रे फाइन तिर्छु भन्ने हिसाबले बोला, भोलि जेल जान हुन्छ, दुनियाँ दिवाना हुन्छ होइन, गभर्मेन्टले के गर्नु सक्छ होइन। त्यो भएकोले गर्दाखेरि एकदम होसियार गर्नु होला र एकदमै बुझेर चाहिँ तपाईँहरू जानु सक्नुहुन्छ होइन। एकदमै इजी छ अहिले, पहिला जस्तो झन्झट पनि छैन होइन। इलिगल भन्ने बित्तिकै जाने बित्तिकै तपाईँको पेपर दिइहाल्छ, फर्म सर्म भरेर होइन, एकदमै सजिलो छ होइन, यति छिटो हुन्छ, 1-2 दिनमै काम बनिहाल्छ होइन। अब 10-15 दिन बाँकी छ, अब यो टाइममा पनि तपाईँहरू जानुहुन्न, एकदम अन्याय गर्नुहुन्छ भने ठिकै छ, बस्नुहोस्, हामी सम्झाउन सक्दैनौँ बारम्बार होइन। अब भोलिको दिनमा अप्ठ्यारो परेर रुँदै मिडियामा आयो भने चाहिँ त्यही हो होइन। हामी त एक थोपा पनि सहयोग गर्ने छैनौँ। म चाहिँ होइन, मेरो तर्फबाट चाहिँ एउटा पनि सहयोग हुँदैन। जति पनि मैले साथीभाइलाई भनेको छु र मैले चिनेको, मैले आफन्तहरू जति पनि थियो उहाँहरू जानुभयो होइन, खुसी लाग्यो, धेरैले सम्झिनु भयो होइन जाने बेलामा। ठिकै छ, केही छैन। जति पनि अटेर गरेर बसेको अरू पनि साथीभाइहरू छ, उनीहरूलाई पनि मैले बारम्बार भनिरहेको छु, तपाईँहरू यस्तै जिद्दी गर्नुहुन्छ भने ठिकै छ, ओके गर्नुहोस्, तपाईँहरूकै जिद्दीले जित्यो होइन। तर भोलिको दिनमा गाह्रो भएपछि, असर परेपछि चाहिँ थाहा हुन्छ है त, ल कस्तो रहेछ त, कति गाह्रो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ भोलि तपाईँले प्रष्टै बुझ्नुहुन्छ। त्यही भएर चाहिँ धेरै समस्या देखाएर नाटक गरेर बस्ने काम नगर्नुहोस्। भोलि 12 बज्दा एक दिन थाहा हुन्छ। यति भन्दै म चाहिँ अब मेरो भ्लगतर्फ पनि जान्छु होइन। सम्झाउनु सम्झाइसकेँ होइन, अब जतिलाई भन्नु छ भनिसकेँ, अटेर गर्नुहुन्छ त के गर्ने, त्यसमा अब कुनै जबरजस्ती छैन, जानुपर्छ। हामी पनि जबरजस्ती गर्दैनौँ, हामी त भर्सकै जानुहोस् राम्रोसँग। अहिले एकदमै राम्रोसँगले खुलेको छ, कुनै छैन। जति नै अब समस्या परेर बसेकोहरूलाई पनि एकदम इजी छ भन्ने कुराहरू हामीले बताइरहेको छौँ। र पनि अटेर गरेर बस्छ भने ओके, हामीलाई कुनै प्रभाव छैन। हामी सम्झाउने मान्छे हो, सम्झाउँछौँ, ठिक छ। सम्झाउँदा बुझ्नुहुन्न भने तपाईँहरूको गल्ती हो है त। सो गाइस यस्तै छ है। अब के गर्ने, गाडी इसारा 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 म तेल हाल्नुपर्ने भयो मेन कुरो चाहिँ। ए अहिले फेरि कता हिँड्नु पऱ्यो भने फेरि तेल हुँदैन। यहाँ फेरि तपाईँको मैले येलो बलिसक्यो, अहिले चाहिँ फेरि रेड बल्छ। रेड बल्यो भने फेरि तपाईँको गाडी ओभरफ्लो भएर बस्न सक्छ, मिस भएर गाडी बन्द हुनसक्छ होइन। त्यही भएर चाहिँ मैले किन मैले उयो अटेर गर्ने, तेल जस्तो कुरामा, पेट्रोल जस्तो कुरामा इमर्जेन्सी हिँड्नुपर्ने हुन्छ। अहिले इमर्जेन्सी हिँड्दाखेरि चाहिँ तपाईँको तेल भएन भने त समस्या पर्छ। अनि त्यही भएर चाहिँ मैले बुद्धि पुऱ्याइहालेको, पहिला तेल हालौँ, पहिला आफू सेफ्टी हुँ भन्ने, पहिला गाडीलाई सेफ्टी बनाऊँ भन्ने टाइपको मेरो सोचाइ भएर चाहिँ मैले तेल हाल्न छिरेँ। तेल हाल्नु पनि पर्छ, तेल हालेन भने फेरि गाडी ओभरफ्लो गरेर फेरि अहिले बन्द भयो भने तनाव हुन्छ। फेरि यस्तो गर्मीमा कहाँ गिलेन बोकेर जाने होइन, गिलेन फेरि हतपत पाउँदैन, अफिस छ भने फेरि कहाँ उता पुग्नुपर्छ। त्यही भएर चाहिँ एकदमै यो चिजहरूलाई एकदमै ध्यान दिएर चाहिँ मैले कुरा गर्नुपर्ने हुन्छ र आफूले सेफ्टी आफै गर्नुपर्ने हुन्छ है त। त्यही भएर मैले जाँदैछु र आजको यात्रा यस्तै छ। अब तेल हाल्नु छिरिन्छ। आज फेरि अफिसबाट कार्ड ल्याउनु मैले बिर्सेछु, क्यास नै पेमेन्ट गर्नुपर्ने भयो। ठिकै छ, केही छैन, क्यास पेमेन्ट गरिन्छ। यहाँबाट टक्क तेल हालिन्छ होइन। सो गाइस अब तेल हालिन्छ मैले होइन, तेलको पनि आइसक्यो। भोक पनि लागिरहेछ, आज खाजा पनि खाएको छुइनँ, अब म खाजा पनि खानेछु र खाजा खाएर म बाटो लाग्नेछु। र पहिला तेल हालौँ, तेल हालिसकेपछि खाजा खाऊँ, अनि खाजा खाइसकेपछि कता गरौँ भन्ने मेरो सोच हो। ठिकै छ, यहाँ खाली भइहाल्यो, अब किन अर्कोतिर कुद्नु। एकदमै धन्न मैले पनि पर्स लिएर आएको थिएन, मात्रै तेल हाल्नु पायो। ओके, अब तेल हाल्छु म। पैसा पनि कता कता के छ, पैसा रहेछ। ओके गाइस, म अहिले तेल हाल्दैछु है। तपाईँले देखाउनु होला पेट्रोल पम्प यस्तो सुविधा छ पेट्रोल पम्पमा है। तपाईँहरूमा यस्तो छ, बबाल छ पेट्रोल पम्प, तपाईँको यस्तो सुविधा छ पेट्रोल हाल्ने ठाउँमा। तपाईँको नाइट सिफ्ट गर्नेहरू आयो, अब डे सिफ्ट गर्नेहरू जाँदैछ, गाडी चढ्छ फटाफट। ओके गाइस, म अब भने यहाँ तेल हालेर फेरि मैले बाटो यात्रा गर्नुपर्ने हुन्छ गाइस। म तेल हाल्छु र तपाईँहरूलाई फेरि पनि म भ्लग गर्नेछु र होइन, यहाँनिर टाइम हुन्छ अलिकति भए पनि टाइम लस हुन्छ एकदमै छ है। त्यही भएर चाहिँ जानेछ गाडी चाहिँ कति ढिलो गरेको, यसको त म त करङ खुसी हुने गरी दिनु मन लागिरहेको थियो यार। टक्क जाँदैछु गाइस, तेल हालौँ ट्याक्कसँगले अब है। अर्ब दिँदैन आधी प्लेट 4 केडी आधी टक्क 4 केडीको तेल हालौँ होइन। टक्क तेल हालिसकेपछि जाउँ न होइन, के छ त गाइस, यो चाहिँ ट्रली, यो चाहिँ केही खाजाहरू खानुपर्छ पाउँछ है, यो ट्रली हो गाइस, ट्रली दिन्छ कि तेल हाल्दैछ टक्कसँगले। टक्क तेल हालिसकेपछि म ट्याक्क निक्लिन्छु। फेरि आज ग्यास रहेछ पुरै, फेरि दिमाग खराब भइगयो भने त गाडी बन्द गर्ने पनि भयो, ब्ल्याक टु ब्ल्याक फाल्यो। ओके गाइस, म टक्क मैले चाहिँ तेल चाहिँ हालिसकेँ है। अब तेल चाहिँ हालेर निक्लिसकेँ, म चाहिँ निक्लिनुपर्छ, किनभने तेल हाल्नै पर्ने हो है। फेरि तेल हाल्यो भने त फेरि यस्तो तनाव हुन्छ।
बिजोग हुन्छ नि त, एसी लाउनुपर्छ त्यस्तै फेरि। एसी लाउँदा के गर्दा त्यही भएर चाहिँ तेल छिटै सक्छ, त्यो पनि हो। गर्मी छ त्यस्तै, गर्मीमा एसी बिना सकिन्न। यहाँ फेरि पुरै कन्टेनरहरू रहेछ होइन, तेल त लाउनु पऱ्यो नि त, तेल लाएन भने त फेरि बर्बाद भइगयो नि त। तेल लाउनै पर्छ, तेल लाएर चाहिँ गटङटङ जानुपर्छ। अब जाने हो, सरर जाने हो। अनि ड्युटी अफिसमा चाहिँ खाजाहरू खान्छौँ, खाजाहरू चाहिँ के खाऊँ हो होइन, जे पाउँछ त्यही खाने हो, ढाकढुक ढाकढुक खाएर चाहिँ ले भइदिने हो। अनि त्यही भएर चाहिँ अब के खाऊँ त, भोक त लागिरहेछ, केही त खानै पर्छ होइन गाइज। भोकले कुही कुही भएको बेला केही न केही त खानै पर्छ होइन। केही खानुको लागि चाहिँ मैले अब यहाँ युटर्न लिनुपर्छ, गाडी स्लो गरेर युटर्न लिउँ ट्याक्कसँगले। धन्न इसारा पनि ट्याक्क खुलेको रहेछ र क्रस हुन पाइयो। ओके गाइस, यसरी क्रस हुनुपर्छ होइन, एकदमै केयरफुल भएर गाडी चलाउनुपर्छ। 80को स्पिड रहेछ यो बाटो, 80 नै कुदाउनु पर्ने हुन्छ। 80देखि 5 पोइन्ट माथि गयो भने त फेरि त्यसको बाद चाहिँ क्यामेराले तन्काइहाल्छ, तन्काएपछि फाइन फेरि दर्रो हानिदिन्छ। फाइन पनि यस्तो छ कि फेरि आमामामा के भन्नु र हो गाँठे। अहिलेको नयाँ सरकारले त धोबी हानिदिने छ नि हौ फाइन त, अनि मान्छे त मरिन्छ त हौ। यही रोडमा 2013मा म फाइन परेको थियो, पुरै मजराले छेकेको रहेछ क्यामेरा चाहिँ, म थाहा पनि थिएन क्यामेरा थियो भनेर होइन। अनि विशेष इमर्जेन्सी कामले कुदेको रफ्तार गएको, झ्याप्प क्यामेरा हानेको थाहा पनि पाउनु चाहिँ पाएको थियो, हान्नु चाहिँ हानेको, तर म पछाडिबाट गाडीको ड्रिम लाइटले हानेको कि भन्ने जस्तो गेस गरिरहेको त भरे त पुरै मुखल्पा आइरह्यो क्या, दिमाग खराब त्यसको बाजे। अनि मान्छे म त्यतिखेर चाहिँ त्यस्तो भएको भए त अनि हान्दैन त, धन्न टेन्सन छैन होइन, पैसा आफूले तिर्नु पर्दैन, अलिकति र पनि जोगेर आफूले तिर्नु पर्दैन भने पनि जोगेर कुदाउनु पर्छ होइन। र पनि त्यो हो थियो, आमा धन्नै हानिदियो नि हौ गाइस त्यतिखेर। त्यस्तो भयो, एकचोटि हानेको धेरै, म एकचोटि परेको छु, धेरै पनि थाहा नभएर हो, म थाहा भएको एरिया त मलाई सबै टोटल थाहा छ, अहिले त्यो यो एरिया चाहिँ थाहा थिएन। मलाई यो भनेको भित्रबाट क्यामेरा छ जस्तो पनि लागेको थिएन र इमर्जेन्सी भएले पनि मैले स्पिड गएको थियो, अलिकति गाडी स्पिड नै थियो, 90को स्पिड नै थियो होला, 90 95 95 थियो होला, अनि झ्याप्पै हानिदिएको थियो। 2012-13को कुरा हो यो। अनि तपाईँको त्यतिखेर एकचोटि भरेको म। र बाँकी यहाँदेखि यता त अल्हम्दुलिल्लाह त्यस्तो केही छैन, एकदमै केयरफुल नै छु। प्रायः म स्पिड गाडी कुदाउँदिनँ र म ब्रिजमाथि कुदाउँदा पनि 100देखि माथि कराउँदैन, किनभने 100को स्पिड हो होइन, म 90सम्म कुदाउँछु र 120को स्पिड छ भने म 100सम्म कुदाउँछु होइन, 100 छ भने म 80सम्म कुदाउँछु, 80को छ भने मेरो त्यो 60सम्म हुन्छ। त्यसरी नै म केयर गरेर गाडी चलाउँछु होइन, किनभने तपाईँको प्रायः अहिले एकदमै फाइनहरूले गर्दाखेरि पनि र भोलि दिनमा धेरै फाइन भयो भने भोलि लाइसेन्स पनि रद्द गरिदिन सक्छ र तपाईँको भने जस्तो भेराइटी फर्स्ट फेसिलिटी पाउँदैन। तपाईँको वर्षैपछि दुई तिन जतिपल्ट रिन्यू भयो, 3 वर्ष 4 वर्ष रिन्यू भयो भने आफूलाई गाडीको लाइसेन्स थप्दै हुन्छ, हेभीको लाइसेन्स भोलि राम्रो सकुशल तरिकाले आउँछ भन्ने हिसाबले चाहिँ हो होइन। मलाई जहाँसम्म लाग्छ म चाहिँ एकदमै अब हेभीको लाइसेन्स थपौँ भन्ने मेरो सोच छ र म फुल्ली सपोर्ट फुल्ली म उयसमा छु, हेभीको लाइसेन्स निकाल्ने भन्ने मेरो पुरा सोच छ, म निकाल्छु चाहिँ होइन, अलिअलि पैसा खर्च गरेर भए पनि। र अब मेरो भिसा पनि सक्न आँटेको छ र हिजो कुरा हुँदाखेरि चाहिँ अब नेपाल छुट्टी जाने भए चाहिँ 1 वर्षको भिसा हान्छु भन्दै थियो। मैले होइन म छुट्टी गएर पनि के त अनि आएर हान्नै पर्छ भनेपछि त्यो 2 वर्षको हान्नु भन्दै थियो। मैले ओके 2 वर्षको भिसा हानौँ भनेर चाहिँ मैले भनिरहेको छु र 2 वर्षको भिसा हान्छ होला पर्सिको दिनमा। 4 महिना बाँकी छ र पनि 4 महिना हुँदाखेरि पनि किन आफू यो ढिलो गरेर राख्ने, हानिदिइहालौँ भनेर हो। आखिर 4 महिना डेटकै त्यो क्यान्सल हुने होइन, आखिर त्यो डेट रहि नै रहन्छ। मैले अब 2 वर्षको भिसा हान्दै पनि 2 वर्ष 4 महिनाकै त्यो रहने हो होइन, अकामा डेट त होइन, त्यसले कुनै असर पर्दैन। हिजो मैले बुझेँ नि त, अस्ति मलाई भनेको थियो पासपोर्ट रिन्यू भएर आउने बित्तिकै मलाई भन्, अफिस लिएर आइज, के अरे पासपोर्ट भिसा हानिहाल्नु पर्ने, भिसा चेन्ज गर्छु पासपोर्ट भनिरहेको थियो, नम्बर चेन्ज गर्नुपर्छ भनिरहेको थियो। अनि मैले ओके भनेँ। अनि मैले सोचेँ 3-4 महिना छैछ, किन खर्च गर्ने, 3 महिना किन खेर फाल्नु भनेको, तर त्यो खेर नजाने रहेछ। 4 महिना कटे पनि, 4 महिना भए पनि त्यो भिसा हानेपछि 2 वर्ष 4 महिना डेट नै रहने रहेछ। अनि त्यही भएर गर्दाखेरि कुनै असर छैन रहेछ। सो त्यही भएर मैले भिसा हान्ने निर्णय गरेको छु र पर्सि लगेर ट्रान्सफर गरिदिन्छ होला। र 4 महिना सकेपछि फेरि मेरो अकामा आउँछ पताका, नयाँ पताका आउँछ, फेरि मैले पताका निकाल्नु पर्ने हुन्छ। र पताका निकालेर चाहिँ म छुट्टीमा निक्लौँ कि नेपाल भन्ने मेरो सोच छ। यसपालि दसैँ तिहारमा चाँडै भिसा हान्यो भने त तिहार, दसैँ तिहारमा निक्लिनु पाउँछ, टेन्सन छैन। फेरि अकामा पो कहिले निक्लिन्छ, अकामा फेरि 4 महिना सकेपछि निक्लिने होला, ठिकै छ, केही छैन। त्यसको लागि 4 महिनापछि लाइसेन्स दसैँ तिहार मनाउनु नपाए पनि माघ फागुनमा छोराको बर्थडे छ, सबै कुरा मिलेको छ भन्ने खबर सुनेको छु। त्यही भएर चाहिँ छोराको बर्थडेमा प्रवेश गरौँ कि भन्ने सोच छ, सायद त्यतिखेर बर्थडे मनाउनु पुग्छ होला गाइस है। त्यो छ, गाडीहरू प्रशस्त रूपमा छ यहाँ, प्याका प्याक है। किन जाम भयो भन्ने त यहाँनिर गाडी पुरै तैछाट र मैछाट भएर चाहिँ क्रस गर्दै रहेछ र पो यहाँ जाम परेछ त। जाम पर्नु पनि स्वाभाविक कुरा हो होइन। यसलाई यहाँ पुलिसले ब्लक हानिदिएको रहेछ बाटो, अनि जाम भएको रहेछ, केही छैन, ओके, केही प्रब्लम छैन। जाँदैछौँ गाइस सरसँगले होइन। जाम रहेछ, ठिकै छ, केही छैन, नो प्रब्लम, don't worry है। म चाहिँ अब जाँदैछौँ सरसँगले। एउटा त गयो अरबी होला, त्यो त गयो। अब हामी त अब अजनबी परियो, अब नियम मिचेर भ्लट्टै छिरेर जाने कुरो आएन, भ्लट्टै गयो भने प्लटै फान्दा हिँड्दैन सक्यो, फेरि फुल्जा सिमसिम हुन्छ, त्यो हो नि त। बारम्बार सम्झाइरहेछ जसले पनि गाडी स्लो चलाउनु, अहिले फाइन धेरै छ भनिरहेछ, त्यो कुराहरू त बुझ्नुपर्छ होइन, त्यो भनेको कुराहरू त मान्नुपर्छ नि त। मैले पनि ए पैसा मैले तिर्नु पर्दैन भनेर लापरवाही गर्नु हुँदैन नि त होइन। भोलि एकचोटि तिर्देला, दुईचोटि तिर्देला, तिनचोटि तिर्देला होइन, अति गरे जस्तो भए लु आफै तिर भनिदिएर चाहिँ फाइन हानिदियो भने के अरे छोडिदियो भने त सक्यो त। अनि 500 रुपियाँ पैसा कहिले तिर्नु, घर पठाउनु कि आफू खानु कि, अनि सेलरी त अनि यहाँ तिर्दै ठिक हुने रहेछ नि। त्यही भएर चाहिँ एकदमै बी केयरफुल सबैजना, र जतिजनाले म भनिरहेको हुन्छु, सम्झाइरहेको हुन्छु, नयाँ साथीभाइ आएको दाजुभाइहरूलाई पनि सम्झाइरहेको हुन्छु म, एकदम गाडी जोगाएर कुदाउनु होला, अहिले एकदमै टाइट छ भन्छु, सम्झाउँछु, बुझ्नेले बुझ्नुहुन्छ होइन, नबुझ्नेले बुझ्नु नहुनुला होइन, त्यो आफ्नो ठाउँमा छ। पार्किङहरू गर्दाखेरि पनि एकदमै मेन पार्किङ गर्नुपर्छ। अब अर्काको गाडी पार्किङ गर्ने ठाउँमा अगाडि पार्किङ गऱ्यो भने पनि फाइनै हानिदिन्छ होइन, किनभने अरूले क्यामेरा खिचेर हालिदियो भने, एप्समा हालिदियो भने पनि उसले बरु 5 रुपियाँ पैसा टिप्स पाउँछ क्या, र त्यसले अर्कोले फाइन तिर्छ मजाले। त्यही भएर गर्दाखेरि एकदम केयर है, हस्पिटलको अगाडि नो पार्किङ भन्ने ठाउँमा गाडी तेर्साउने होइन, बरु अलिकति तल्लो माल्दो नै होस्, अलिकति टाढै होस् होइन, पार्किङ गर्ने। घाममा बरु 1 मिनट 2 मिनट घाममा हिँड्दैमा केही पनि फरक पर्दैन, तर एकदम पार्किङ चाहिँ एकदमै सही सलामतमै पार्किङ गरेर चाहिँ आफूले सपिङ मलतिर छिर्ने हो। नभए त ढ्याक्कै पम्पलेट टालिदिन्छ, नभए त अरूले फोटो खिचेर पठाइदियो भने तपाईँको फाइन पऱ्यो, अनि परेन त फर्साद। त्यही भएर चाहिँ गाइज एकदमै केयरफुल भएर नियमलाई चाहिँ नतोड्नु होला भन्न चाहन्छु है। योभन्दा त अरू त के चाहिँ भन्नु, के चाहिँ गर्न सकिन्छ र, के चाहिँ भन्न सकिन्छ र होइन। त्यस्तो ओके गाइज, म एकदमै गाडी जाम भयो होइन, यो जाममा बेकारमा बोलिराख्नु पनि जरुरी छैन। मैले तपाईँलाई अरू ठाउँको देखाउने छु र अहिले चाहिँ म भने भिडियो क्लोज गर्न चाहन्छु। हस् त दर्शक, नमस्ते, नमस्ते, सी you.